सर, यसको उपचारको विधिहरू चाहिँ के कस्तो छन्?
उपचारको विधि भनेर भन्दाखेरि सानो भूमिका बुझ्नै पर्ने हुन्छ। जस्तो हामीले विभिन्न किसिमका कीटाणुहरू हुन्छन् जसलाई भाइरस भनिन्छ, ब्याक्टेरिया भनिन्छ, फङ्गस भनिन्छ। जुन हामीहरूले आम मानिसमा हामीहरूले जुन बुझाइ एन्टिबायोटिक भन्ने बुझाइ छ, त्यो भनेको चाहिँ ब्याक्टेरियाको विरुद्धमा हुन्छ। भाइरसको विरुद्धमा एन्टिभाइरल ड्रग्सहरू हुन्छ। त्यसैले गर्दा कोरोना चाहिँ एक किसिम नयाँ किसिमको प्रजातिको भाइरस हो। यसको लागि चाहिँ नर्मली पनि जुन हामीले जुन साधारणतया दिने एन्टिबायोटिकहरूले यसमा यो केसमा काम गर्दैन भने अहिलेसम्म कोरोना भाइरसको विरुद्धमा अहिलेसम्म पनि यही एन्टिभाइरल ड्रग हो भनेर पनि अहिलेसम्म आइसकेका छैन। तथापि पनि विभिन्न अनुसन्धानहरू चलिरहेछ, जसमध्ये एउटा नयाँ औषधि छ रेमडेसिभिर भन्ने, जसको बारेमा विभिन्न अनुसन्धानहरू चलिरहेछन्। र हाम्रो बुझाइ चाहिँ अहिले चाहिँ आगामी आउने 1 महिनादेखि 2 महिनामा यिनीहरूको बारेमा पनि, यस नयाँ औषधिहरूको बारेमा पनि अझ खुलस्त रूपमा ज्ञान आउँछ कि भनेर हाम्रो विश्वास छ अहिले।
सर, अब यसबाट बच्नको लागि इन्डिभिजुअल लेभलमा के कस्तो गर्न सकिन्छ प्रिभेन्टिभ मेथड्सहरू?
कोरोना भाइरससँग बच्नको लागि पनि हामीले मिनिमम पनि दुईवटा कुरा जान्नै पर्ने हुन्छ र त्यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको नम्बर 1 पर्सनल हाइजिन हो र नम्बर 2 भनेको रेस्पिरेटरी हाइजिन भन्नुको मतलब सास प्रश्वास सम्बन्धी हाइजिन हो। पर्सनल हाइजिन भनेर भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने एउटा विभिन्न किसिमका मिनिमम पनि हामीले गर्ने पनि कुरा हुन्छन्, जस्तो हामीले हाक्स्यौँ गर्दाखेरि अथवा खोक्दाखेरि कम चाहिँ यसरी मुख छोपेर कुइनामा खोक्नुपर्ने हुन्छ। यत्तिकै बाहिर खोक्दाखेरि चाहिँ सासका छिटाहरू बाहिर बाहिर उछिटिएर जाने र यदि हामीलाई सङ्क्रमण छ भने अरूमा पनि सङ्क्रमण फैलिने भन्ने देखिन्छ। त्यसरी नै आफूलाई पनि हल्का रुगाखोकी अथवा केही छ भने आफ्ना सासका छिटाहरू बाहिर नफैलिनुको लागि चाहिँ आफूले पनि मास्क प्रयोग गर्नुपर्ने बहुत जरुरी देखिन्छ। यसका साथसाथै हामीहरूले यदि कुनै पनि सासका छिटा लागेका अथवा हामीहरूलाई कुनै पनि ठाउँ चाहिँ अलिकति फोहोर जस्तो लाग्यो भने अथवा त्यसमा अलिकति केही शङ्कास्पद सासका छिटाहरू परेको भने हामीलाई लाग्यो भने हामीले कमसेकम पनि के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि हात सफा गर्नुपर्ने हुन्छ। हात सफा गर्नको लागि चाहिँ हामीसँग दुईवटा तरिका छ। एउटा भनेको यो विभिन्न ह्यान्ड सेनिटाइजर्सहरू आउँछ जसको प्रयोग गर्न सकिन्छ। यो प्रयोग गर्दा नि राम्रोसँग प्रयोग गर्दाखेरि हातका सबैतिर मल्ने गरी कमसेकम 20 सेकेन्डको लागि प्रयोग गर्नुपर्ने हुन्छ भने योभन्दा अझ राम्रो भनेको साबुन पानीको प्रयोग अझ राम्रो देखिएको छ। त्यसैले जहाँनिर साबुन पानी एभाइलेबल छ त्यो ठाउँमा साबुन पानीको प्रयोग गर्नुपर्छ र त्यो गर्दाखेरि पनि हात धुने आफ्नै 6वटा स्टेपहरू हुन्छ। त्यो 6वटा स्टेपलाई सम्पूर्ण रूपमा चाहिँ त्यसलाई फलो गरेर कमसेकम 20 सेकेन्डसम्म चाहिँ हात राम्रोसँग धुनुपर्ने भन्ने देखिन्छ। पर्सनल हाइजिन पछि चाहिँ हामीले अर्को जान्नै पर्ने कुरा भनेको चाहिँ रेस्पिरेटरी हाइजिन अथवा सास प्रश्वास सम्बन्धीको हाइजिन हो। अहिलेको मनको जिज्ञासा भनेको चाहिँ मास्कहरूको प्रयोग कसरी गर्ने र कुन बेलामा गर्ने भन्ने हो। यसमा चाहिँ बुझ्नै पर्ने कुरा के हुन्छ भने यदि आफैलाई चाहिँ कुनै पनि किसिमको चाहिँ त्यस्ता सास प्रश्वास सम्बन्धी रोग छ अथवा रुगाखोकी छ भने आफ्ना सासका छिटाहरू अरूलाई नलागोस् भनेर भन्नको लागि चाहिँ आफूले मास्क प्रयोग गर्नै पर्ने हुन्छ। त्योभन्दा बाहेक चाहिँ मास्कको प्रयोग चाहिँ खालि हामीले गर्नुपर्ने भनेको यदि हामीहरूले कुनै सास प्रश्वासका रोग भएको मान्छेको स्याहार गरिरहेछौँ नम्बर 1, अथवा नम्बर 2 जहाँनिर सास प्रश्वासको रोगको महामारी फैलिएको हामीलाई थाहा छ त्यस्तो ठाउँमा जाँदाखेरि, अथवा नम्बर 3 अस्पताल जस्ता संवेदनशील क्षेत्रमा मात्रै प्रयोग गर्नुपर्ने देखिन्छ। अहिलेसम्म चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार त्योभन्दा बाहेक जतिखेर पनि मास्क लगाइरहनु पर्ने भनेर उहाँहरूले अहिलेसम्म भन्नुभएका छैन। तथापि पनि मास्क लगाउँदाखेरि चाहिँ यसले चाहिँ फाइदा नै हुने देखिन्छ। त्योभन्दा बाहेक बजारमा अर्को भएको भनेको चाहिँ यो N95 भन्ने मास्क हो। यो N95 भन्ने मास्क चाहिँ सर्वसाधारणले प्रयोग गर्नुपर्ने भन्ने जरुरी देखिँदैन। यसलाई चाहिँ खालि मेडिकल फिल्डमा र स्पेसली अस्पताल जस्ता क्षेत्रमा मात्रै प्रयोग गर्नुपर्ने देखिन्छ। यो लाउने भनेको चाहिँ जुन बेलामा चाहिँ सासका छिटाहरू एकदम अत्यधिक मात्रामा देखिन्छन् अथवा जुन बेलामा सासका छिटाहरू अत्यधिक मात्रामा प्रड्युस हुन्छन् त्यो बेला मात्रै लाउनु पर्ने हो। जस्तो भनेको ब्रोन्कोस्कोपी गर्दाखेरि अथवा मानौँ कुनै पनि रुगाखोकी भएको बिरामीलाई हामीले चाहिँ बाफ लगाइरहेछौँ भने त्यो बेलामा त्यस्ता अवस्थामा मात्रै, अथवा हामीहरूले उहाँहरूलाई चाहिँ सासको नलीबाट पाइप हाल्न लगाइरहेछौँ भने त्यस्ता अवस्थामा चाहिँ सासका छिटाहरू चाहिँ अलिक अत्यधिक मात्रामा निस्किने भएको हुनाले त्यो बेला मात्रै प्रयोग गर्नुपर्ने भन्ने जरुरी देखिन्छ। नभए चाहिँ धेरैजसो स्थितिमा चाहिँ सिम्पल मास्कले पनि काम गर्न सक्ने भन्ने देखिन्छ। त्यसैले गर्दा हामीले अहिलेसम्म पर्सनल हाइजिनको बारेमा कुरा गऱ्यौँ र दोस्रो रेस्पिरेटरी हाइजिनको बारेमा कुरा गऱ्यौँ। तेस्रो र नर्मली पनि भिडभाड जस्ता सिचुएसनमा गर्ने पनि कुरा के हो भने हामीले कमसेकम अर्को व्यक्तिसम्म चाहिँ कमसेकम 1 मिटर भन्नुको मतलब कमसेकम लगभग लगभग 3 फिटको दूरीमा बस्नुपर्ने हुन्छ। यो 3 फिटको दूरीमा बस्नुपर्ने कारण चाहिँ यसमा के हो भने जुन सासका छिटाहरू निस्किन्छन् त्यो सासका छिटाहरू चाहिँ साधारणतया 1 मिटर भनौँ अथवा 3 फिटसम्म चाहिँ ती कीटाणुहरू चाहिँ जान सक्ने र त्योभन्दा बढी जान नसक्ने देखिएको भएको हुनाले कुनै पनि सङ्क्रमित व्यक्ति अथवा सङ्क्रमण भएको शङ्कास्पद व्यक्तिहरूबाट हामी कमसेकम 3 फिट टाढा उभिन सक्यौँ भने त्यसले पनि हामीलाई धेरै हदसम्म जोगाउने गर्दछ।
यो नर्मल मास्कले चाहिँ कोरोनाबाट बचाउँदैन भन्छन्, यो सम्बन्धी?
नर्मल मास्क सम्बन्धी आजको मितिमा आएर विभिन्न किसिमका जिज्ञासाहरू आइरहेछन्, जस्तो कुन साइड बाहिर लाउने, कुन साइड भित्र लाउनेदेखि लिएर यसले साँच्चीकै बचाउँछ कि बचाउँदैन भन्ने जिज्ञासाहरू आइरहेछ। यसमा चाहिँ अरू इन्फर्मेसन नआउन्जेलसम्म हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने लाउँदाखेरि चाहिँ यसमा चाहिँ यो जुन मास्क हुन्छ, यसमा मास्कमा चाहिँ तिनवटा सतह भनेको मतलब तिनवटा लेयरहरू हुन्छन्। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ यो दुईतिर एउटै रङको छ, कुनैमा चाहिँ एउटा रङ बाहिर अरू अर्को रङको भित्र हुन्छ। त्यसैले चाहिँ जुनसुकै साइड जतातिर लाउँदा पनि त्यसलाई सुल्टै मान्न सकिन्छ। यसका विभिन्न कारणहरू पनि छन्, त्यसलाई सुल्टै मान्न मिल्ने। त्यसैले यही रङ भएको साइड बाहिरै अथवा रङ भएको साइड भित्रै भनेर मानिरहनु पर्दैन, नम्बर 1। नम्बर 2, के यसले बचाउँछ कि बचाउँदैन भनेर जुन प्रश्न छ त्यो प्रश्न एकदमै पेचिलो छ। तर पनि हामी मेडिकल साइन्सको जुन कमन सेन्सको अनुसारले हामीले के भन्न सक्छौँ भने यसले चाहिँ जुन व्यक्ति सङ्क्रमित छ उहाँहरूले लाउँदाखेरि चाहिँ पक्कै पनि सासका छिटाहरू बाहिर निस्किन पाउँदैन र अहिलेसम्म हामीसँग भएको जुन हामीसँग भएको बस्ने उपायमध्ये एउटा यो हो, जसले गर्दाखेरि मेडिकल फिल्डमा अथवा जसको बिरामीहरूको स्याहार अथवा रुगाखोकी भएका बिरामीहरूको हामीले स्याहार गरिरहेछौँ उहाँहरूबाट छिटा नपरोस् भनेर भन्नलाई कमसेकम पनि अहिलेसम्म यसको प्रयोग गर्न उचित नै देखिन्छ। अब अघिको प्रश्न साँच्चीकै यसले कोरोना भाइरसको बाट बचाउँछ कि बचाउँदैन भनेर भन्दाखेरि मेडिकल साइन्स भनेको चाहिँ एभिडेन्सको आधारमा चल्ने हो। त्यसैले गर्दाखेरि अहिलेसम्म यो विषयमा गर्छ भन्ने एभिडेन्स पनि छैन, गर्दैन भन्ने एभिडेन्स पनि छैन, तर पनि कमन सेन्सको आधारमा चाहिँ मास्कले फाइदा नै पुर्याउँछ भन्ने हामीलाई लाग्छ।
सर, यसको विरुद्ध भ्याक्सिनहरू चाहिँ?
अहिलेसम्म पनि कुनै पनि भ्याक्सिन यसको कोरोना भाइरसको विरुद्धमा निस्किएको छैन। तथापि पनि विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट भ्याक्सिन निकाल्नको लागि चाहिँ ट्रायल भन्ने सुरुवात भइसकेको छ। तर जुनसुकै भ्याक्सिन बनाउनु पनि अलिकति लामो र अलिकति लेन्दी प्रोसेस हुन्छ। त्यसैले गर्दाखेरि अहिले नै भ्याक्सिनको बारेमा चाहिँ हामी सोचिहाल्नुपर्ने अथवा एक्साइटेड भइहाल्नुपर्ने अवस्था छैन।
नेपालमा आयो भने चाहिँ नेपाल के हामी नेपाली तयारी अवस्थामा छौँ त?
यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसको उत्तरमा के भन्छु भने जस्तो चाइनामा जब फैलियो त्यसपछि विभिन्न देशहरूले चाहिँ चाइनिज मान्छेहरूलाई पनि नआउन् भन्नको लागि चाहिँ एयर ट्राभल पनि रेस्ट्रिक्सन गरे। जस्तो इटलीमा नि एयर ट्राभल रेस्ट्रिक्सन थियो, युएसमा नि चाइनाबाट आएकोहरूलाई एयर ट्राभल रेस्ट्रिक्सन थियो। अहिले आएर हेर्दाखेरि चाहिँ इटली आजको मितिमा तेस्रो नम्बरमा पर्छ according to the number of cases of corona virus भने अमेरिकामा पनि लगभग 130वटा केसेसहरू देखेको छ। त्यसैले एउटा कुरा के बुझ्नु पऱ्यो भने भाइरसले जोग्राफिक बाउन्ड्रीलाई मान्दैन। यसले चाहिँ भूभागलाई अथवा यसले चाहिँ कुनै कारणले गर्दाखेरि कुनै पनि ठाउँ वञ्चित हुन्छ अथवा चाहिँ त्यहाँ पुग्दैन भनेर चाहिँ हामीले नमानी हुन्छ, नम्बर 1। नम्बर 2, के नेपालमा आउन सक्छ कि सक्दैन भन्दाखेरि अहिलेसम्म नेपालमा एउटा केस प्रमाणित भइसकेको छ, तर पनि नेपालमा चाहिँ अझ पनि आउन सक्ने देखिन्छ। किनभने हामीहरूले जुन आउँदाखेरि जुन हामीहरूको जुन एयरपोर्टमा जुन थर्मल स्क्यानर छ अथवा अरू अरू विभिन्न तरिकाहरूले हामीहरूले जुन स्क्रिनिङ गरिरहेछौँ त्यसबाट हरेक रोगका व्यक्तिहरू पत्ता नलाग्नु पनि सक्छन्। त्योभन्दा बाहेक पनि के देखिएको छ भने कतिपय केसमा लक्षण नभएका व्यक्तिहरूबाट पनि सङ्क्रमण फैलिएको भनेको देखिएको छ र सङ्क्रमण जसमा लक्षणै छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरूको पहिचान गर्न चाहिँ एक लगभग लगभग नामुमकिनै भएको हुनाले चाहिँ यस्ता केसेसहरूमा यस्ता कारणहरूले गर्दाखेरि नेपालभित्र सहजै रूपमा फैलिन सक्ने देखिन्छ। के नेपालमा फैलियो भने हामी नेपालमा चाहिँ यसको विरुद्धमा लड्न सक्ने तयार छौँ भनेर भन्दाखेरि यो प्रश्नमा चाहिँ मैले भने यसमा चाहिँ हामीले एकदम सतर्क भएर जवाब दिनुपर्ने हुन्छ। किनभने हो हामी छैन भनेर भन्दाखेरि चाहिँ जनमानसमा एउटा अर्कै किसिमको इम्प्रेसन बन्न जान्छ भने छौँ भनेर भन्दा पनि हामीहरू त्यो एन्सर चाहिँ कम्प्लिटली सही नहुन नि सक्छ। त्यसैले गर्दाखेरि सरकारले अहिले आएर विभिन्न रूपमा तदारुकता देखाएको भन्ने चाहिँ देखिन्छ, तर अहिलेसम्म पनि इन्फ्रास्ट्रक्चर वाइज चाहिँ हामी ह्यान्डल गर्नलाई चाहिँ we are still not up to the mark भन्नाले हामीहरू जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ अथवा जुन रूपमा चाइनाले गर्यो अथवा जुन रूपमा आजको मितिमा साउथ कोरियाले गर्नु खोजिरहेछ अथवा जुन रूपमा इटलीले गर्नु खोजिरहेछ त्यो लेभलमा हाम्रोमा पक्कै पनि सकिन्न। त्यसैले गर्दाखेरि हाम्रोमा चाहिँ कमसेकम चाहिँ एन्ट्री ब्यारियरलाई जसरी भए पनि हामीहरूले सबैभन्दा स्ट्रेन्थेन गर्नु पर्यो। किनभने यदि भित्र फैलिसकेपछि हामीसँग अरू देशहरू जस्तो इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि यसले महामारीको रूप चाहिँ राम्रैसँग लिन सक्छ।